उहाँहरू देख्नुहुन्छ, देखिराख्नु पनि भएको छ। हामीसँग अब धेरै क्षति भएर हामी अहिले चाहिँ यो निर्माण गर्ने सक्ने अवस्थामा नै रहेको छैन। हाम्रो आफ्नो स्रोतले, गाउँलेको स्रोतले, स्थानीयको स्रोतले चाहिँ गर्न नसक्ने अवस्थामा परेका छौँ। यो लगभग 2.5 करोड जतिको क्षति भएको छ। नगरपालिका होस्, कुनै पनि क्षेत्रबाट खरेमा यत्रो ठुलो विनाश हुँदा मानिसको घरहरू नै भत्किराख्दा पनि ठोस पहल कदम चाहिँ भएको हामीले महसुस गरेका छैनौँ। अब यो खरे खोलाले यति क्षति पुऱ्याएको भन्ने मेयर साहबलाई पनि जानकारी छ, उपमेयरलाई पनि हामीले जानकारी गरायौँ, भिजिट पनि गराएका छौँ हामीले, उपमेयर पनि आउनुभएको थियो, मेयर साहबलाई पनि पूर्ण जानकारी छ, वडालाई जानकारी छ, सबैलाई जानकारी छ। श्रमदानबाट बनाउने या कहाँबाट बनाउने भन्ने विषयमा यहाँ खासै नगरपालिकाद्वारा चासो, स्थानीय सरकारबाट चासो र वडाबाट चासो भएको जस्तो चाहिँ हामी महसुस गर्दैनौँ। पहल गरिनुपर्ने, तर थाहा छैन उहाँहरूको इन्टेन्सनभित्र परेन किन, मलाई थाहा भएन। गर्ने इन्टेन्सन नभएको या गर्नु हुँदैन भन्ने सोच भएको त्यो चाहिँ हामीलाई थाहा भएन, तर भएको छैन, काम चाहिँ भएको छैन। हामी नगरपालिकाको सेवा सुविधा दिने क्षेत्रभित्रको जनता हौँ कि होइनौँ भन्ने नै शङ्का लागिरहेको छ। यदि नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र धरान सब मेट्रोपोलिटन भन्न लायकको हो भने यो खरे वरिपरि पनि मानिसहरू बसेका छन्, यिनीहरूलाई जोखिम र समस्यामा परेका छन् भनेर स्थानीय सरकारले नहेर्दा चाहिँ धरान नगरपालिकाभन्दा बाहिर हौँ कि हामी जस्तो लागेको छ हामीलाई।
अहिले म धरान 13 अमर बस्ती ख एरियामा आइपुगेको छु। यो भदौ 13 गते आएको बाढीले यो खहरेको वरिपरि रहेको घरहरू जोखिमयुक्त थियो, यहाँ कटान गरिएको थियो। मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु। त्यो बेला यहाँको अब जनताहरूले एकदम आक्रोश व्यक्त गरेका थिए र अहिले आएर हेर्दा यहाँ एउटा जाली लगाइएको देखियो होइन। मैले अहिले सिर्फ यो भिडियो के हुँदो रहेछ भन्ने मात्रै तपाईँलाई देखाउन चाहेको। यो आज लगभग एक महिना हुन आँटिसक्यो होइन, तर पनि यहाँ अब पुनर्निर्माण भएको रहेनछ। जो यहाँ रोकथाम चाहिँ गरिएको रहेछ एउटा जाली लगाएर, तर यो जाली पनि लगभग ढल्किसकेको छ। यो जाली पनि लड्न सक्ने अवस्थामा छ। अब ठुलै बाढी आयो भने त यहाँदेखि अहिले पनि बाढी पस्ने सम्भावना जिउका तिउ नै रहेछ। आज मैले सिर्फ यो भिडियो के भइरहेको रहेछ त भनेर तपाईँलाई देखाउन मात्रै चाहेँ। यो अघिल्लो भिडियोमा यहाँको स्थानीयले एकदम स्थानीय सरकार, वाडा सरकार, नगर सरकारसँग उनीहरूको चरम एउटा उहाँहरूले असन्तुष्टि व्यक्त गरेको थिए। हामी धरानको जनतै होइनौँ कि के हो, यत्रो हाम्रो घरै लडाउँदा पनि कटान गरेर यहाँ कुनै पक्षबाट सुनवाई भएन भनेर उहाँहरू आक्रोशित हुनुहुन्थ्यो। तर त्यो आक्रोश मत्थर भएको अझै पनि मानिँदैन यो काम देख्दाखेरि। कमसेकम एउटा यहाँ जाली लगाएर गरिस् भन्दा गरे जस्तो चाहिँ भएको रहेछ। तपाईँहरूलाई आज मैले सिर्फ यो भिडियो मात्रै देखाउँदैछु के भइरहेको रहेछ भनेर। हामीले योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि लगभग उस्तै रहेछ। यो तल्लो साइडमा चाहिँ अब निर्माण कार्य चाहिँ सम्पन्न भएको रहेछ। यो सबसेभन्दा खहरे खोलाको बाढीले क्षति गरेको यहाँ पुरै यो रोड यहाँसम्म रोड हो, रोड बगाएर पनि उताको जग्गा पनि बगाएको थियो। त्यो क्षेत्रमा चाहिँ यो प्रदेश सरकारको सिँचाइ विभागबाट चाहिँ बजेट दिने आश्वासनमा यहाँ चाहिँ यो वाल खडा भइसकेको छ। यहाँ चाहिँ अहिले सुरक्षित भइसकेको छ। तर अब यता यो रोडमा चाहिँ अझै बन्नको लागि एकदम बनेको छैन। यहाँ अब अहिले सवारी साधनहरू यो रोडमा, यो खास पिच रोड हो, तर यहाँ अब अहिले हिँड्न सक्दैन। यहाँ यसरी यो घरको चर पनि भत्काइएको थियो, यो अहिले सुरक्षित भइसकेको छ।
यसरी वाल लाएर बनाइएको छ, तर यो रोड साइड भने अहिले पनि यस्तो खाल्टा नै छ, अहिलेसम्म बनिसकेको छैन। यसमा सम्बन्धित पक्षको ध्यान जान जरुरी छ, किनकि यत्तिकै दिनसम्म लगभग एक महिनाभन्दा बढी भइसक्यो, यो रोड बन्ने कुनै पनि छाँटकाट छैन।
नमस्ते, म सुभाष राई, नेपाल बसोबास बस्ती संरक्षण समाजमा हामी छौँ। अहिले चाहिँ हामी यो खरे केही दिन अगाडिको ठुलो बाढीले यो खरे खोलामा चाहिँ ठुलो क्षति पुर्याएको छ। यहाँहरू देख्नुहुन्छ, देखिराख्नु पनि भएको छ। हामीसँग अब धेरै क्षति भएर हामी अहिले चाहिँ यो निर्माण गर्ने सक्ने अवस्थामा नै रहेको छैन। हाम्रो आफ्नो स्रोतले, गाउँलेको स्रोतले, स्थानीयको स्रोतले चाहिँ गर्न नसक्ने अवस्थामा परेका छौँ। र यो अब सामान्य क्षति छैन, यो लगभग लगभग 2.5 करोड जतिको क्षति भएको छ। पुनर्निर्माण गर्ने भने त्यति 2.5 करोड जति खर्च लाग्ने जस्तो देखिन्छ अनुमानित। अब हामीले यसको एस्टिमेटहरू पनि अब निकाल्दैछौँ, निकाल्न चाहिँ अब पुरा कम्प्लिट भइसकेको छैन।
हजुर, अनि जस्तै यो त भदौ 13 गते भएको होला, यो तल्लो लास्टको साइडमा चाहिँ त्यहाँ वाल उठेछ होइन।
हजुर, भदौ 13 गतेको
यहाँ यो दुईवटा घर त अब लड्न गएको छ, तिनवटा घर।
तिनवटा घर हो यहाँ, तिनवटा घर हो।
तर यहाँ त अहिले अब त्यहाँ एउटा जाली चाहिँ आफैले लगाएको भन्नुभयो होइन। अनि यहाँ कुनै सम्बन्धित अब जस्तै वाडा नगरपालिका अथवाले केही तपाईँहरू जानुभएको छैन, पहल चाहिँ भएको छैन कि?
होइन, यस्तो भयो, अब यो खोलामा 13 गते बाढी आइसके पश्चात चाहिँ अब धेरै अनुगमन चाहिँ भयो। प्रदेशबाट मन्त्री पनि आउनुभएको थियो। अब हेर्ने काम चाहिँ धेरै भयो, तर यो खोलालाई घेर्ने काम, छेक्ने काम चाहिँ भएको छैन। यो तल्लोपट्टि यहाँनिर वाल लगाएको छ, वार्डले भनेको छ भन्नेमा सुन्नुमा आएको चाहिँ वार्डले लगाउनु लागेको छ। बजेट छैन, आउने बजेटमा कतैबाट मिलाएर गरौँला भनेर त्यहाँ चाहिँ आरसिसी वाल लगाएको देखिन्छ। यहाँ पनि लगाउने भनेर कुरा आएको थियो, अहिलेसम्म यहाँ वाल लाउने कुनै पनि आधिकारिक रूपमा केही कुरा आएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो जाली 15 थान जाली छ। यसको कुल जाली मात्र रोकथामको लागि 25 थान इस्टिमेट निक्लेको थियो। त्यसमा धरान उपमहानगरपालिकाले मेयर साहबले चाहिँ 15 थान जाली दिनुभयो, 10 थान चाहिँ तिमीहरू आफै किनेर लाऊ भन्नुभयो। अब आफै किनेर लाउन सक्ने अवस्था पनि छैन र यो 15 थान जाली चाहिँ अब हामी लाउनु पर्ने भनेर हामी बसेका छौँ। 30 ट्र्याक्टर ढुङ्गाको आवश्यकता थियो। 30 ट्र्याक्टर ढुङ्गा सर्दु खोलाबाट देवी मार्ग छेउको झोलुङ्गे पुल छेउबाट 30 ट्र्याक्टर ढुङ्गा ल्याउनु भनेर तोक लाउनु भएको छ। अब त्यो 30 ट्र्याक्टर ढुङ्गा ल्याउनको लागि पनि 30 ट्र्याक्टरको भाडा त हामीले दिनुपर्छ। हामी ढुङ्गा त कलेक्सन गरौँला, भाडा तिर्ने पैसा पनि स्थानीयसँग, बस्तीवासीसँग, विपन्न परिवारहरू यहाँ बसेका छन्, उनीहरूसँग त्यो ट्र्याक्टरको भाडा तिर्ने पैसा पनि छैन। त्यो भएर के गर्ने भनेर हामी अन्यलमा छौँ। तर सम्बन्धित चाहे त्यो वडा होस्, नगरपालिका होस्, कुनै पनि क्षेत्रबाट खरेमा यत्रो ठुलो विनाश हुँदा मानिसको घरहरू नै भत्किराख्दा पनि ठोस पहल कदम चाहिँ भएको हामीले महसुस गरेका छैनौँ।
जस्तै सेम टाइम नै यो धरान 11मा पनि यस्तो जस्तै यो खहरेले चाहिँ भत्काएको थियो कि कटान गरेको थियो, त्यहाँ एउटा बच्चा पनि को पनि मृत्यु भएको थियो। त्यहाँ त अब मेयरहरूका साम्पाङज्यूले चाहिँ अब जस्तै त्यहाँ श्रमदान गरेर पुनर्निर्माण गर्नुभयो। यहाँ चाहिँ त्यस्तो केही पहल भएन तपाईँहरूबाट?
खोइ अब यो खरे खोलाले यति क्षति पुऱ्याएको भन्ने मेयर साहबलाई पनि जानकारी छ, उपमेयरलाई पनि हामी जानकारी गरायौँ, भिजिट पनि गराएका छौँ हामीले। उपमेयर पनि आउनुभएको थियो, मेयर साहबलाई पनि पूर्ण जानकारी छ, वडालाई जानकारी छ, सबैलाई जानकारी छ। श्रमदानबाट बनाउने या कहाँबाट बनाउने भन्ने विषयमा यहाँ खासै नगरपालिकाद्वारा चासो, स्थानीय सरकारबाट चासो र वडाबाट चासो भएको जस्तो चाहिँ हामी महसुस गर्दैनौँ। अब स्रोत साधन नभएर पनि हुनसक्छ, तर नगरपालिकाले चाहेको भए यो खरे खोला हामीले उत्पादन गरेको होइन, यो प्राकृतिक उत्पादित भएका वस्तुहरूले क्षति पुर्याएको ठाउँमा जनधनको क्षति नहोस् भनेर पहल गरिनुपर्ने। तर थाहा छैन उहाँहरूको इन्टेन्सनभित्र परेन किन, मलाई थाहा भएन। गर्ने इन्टेन्सन नभएको या गर्नु हुँदैन भन्ने सोच भएको त्यो चाहिँ हामीलाई थाहा भएन, तर भएको छैन, काम चाहिँ भएको छैन।
त्यही त अब हेर्नु न, यत्तिको अब एक महिना हुन लाग्यो होइन, यस्तो एउटा जोखिम छ, एउटा चाडबाड पनि आइरहेछ, अझै अब बाढी आउने सम्भावना भनेर चाहिँ होइन अब समाचारहरूमा आइरहेछ। अब त्यो बाढी आयो भने त्यहाँ त अझै खतरामै रहेछ नि त तिनवटा घर त।
होइन, अब हामी त अब यो तिनवटा घर मात्रै होइन, तपाईँ अलि मास्तिर जानुभयो भने सुरुङ खने जस्तै यो बाटोहरू चाहिँ झुन्डिरहेको छ। अब बाटो नै ब्लक भएको छ, त्यो भत्किएर गएर बाटो नै छैन हाम्रो यहाँ अहिले। सामान्य यसो मान्छे हिँड्ने बाटो बाहेक अरू यसरी खण्डित बनाएको जस्तै बाटो चाहिँ अलग भइसकेको छ। वारपार माथि रोडबाट यहाँसम्म आउने अवस्था छैन। यो विषयमा चाहिँ अब नगरपालिकाभित्र हामी नगरपालिकाको सेवा सुविधा दिने क्षेत्रभित्रको जनता हौँ कि होइनौँ भन्ने नै शङ्का लागिरहेको छ। यदि नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र धरान सब मेट्रोपोलिटन भन्न लायकको हो भने यो खरे वरिपरि पनि मानिसहरू बसेका छन्, यिनीहरूलाई जोखिम र समस्यामा परेका छन् भनेर स्थानीय सरकारले नहेर्दा चाहिँ धरान नगरपालिकाभन्दा बाहिर हौँ कि हामी जस्तो लागेको छ हामीलाई। धरान नगरपालिकाभन्दा पनि छुट्टैमा हामी बसेको हौँ कि भन्ने हामीलाई लागेको छ। अब सुनिन्छ अब धेरै ठाउँ काम भयो भन्ने चाहिँ, तर यथार्थमा मानव बस्ती बसेको ठाउँमा यत्रो ठुलो क्षति हुँदा पनि ठोस कार्यनीति अवलम्बन नगरेको पाइँदा चाहिँ हामी अलिकति अपहेलित भएका महसुस गरेका छौँ हामीले।
जस्तै यहाँ अब मैले एउटा हल्ला पनि सुनेँ, मैले लगभग यो दुईचोटि यहाँको होइन भिडियो बनाइरहेको छु, यो खरेले कटान गरेको। यहाँ चाहिँ वार्ड अध्यक्ष मेयरको चाहिँ एउटा लडाइँले चाहिँ यो यहाँको जनताले दुःख भोग्नु परिरहेको छ भन्ने पनि सुन्यो। यो के हो यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब मेयर र उपमेयर, मेयर र के अरे वडा अध्यक्षको आन्तरिक विवाद के छ त्यो त हामी जान्दैनौँ। अब बाहिर त्यस्तो सुन्नमा आउँछ होला, तर बाहिर बजारमा हल्ला चले जस्तै यहाँ काम नभएको हेर्दा चाहिँ हो कि जस्तो हामीलाई पनि विश्वास लाग्न थाल्यो। यदि मेयर र वडा अध्यक्षको तालमेल नमिलेको कारणले यो बस्तीले यसरी दुःख पाउनु, क्षति भोग्नु परेको छ र दुःखमा बस्नु परेको छ भने यो सबैभन्दा लज्जात्मक कुरा हो। यो हामीले न वडा अध्यक्षको न मेयरको हामीले केही बिगारेका छैनौँ।
हजुर,
हामी वडा अध्यक्षको पनि मेयरको पनि जनता हौँ, तर वडा अध्यक्ष र मेयरको तिक्तताको कारणले गर्दा यो बस्तीवासीले जनताले दुःख पाइरहेको र त्यही नै अवस्था बाहिर सुन्नमा आएको र यहाँ काम नभएको गर्दा चाहिँ हो कि हो कि जस्तो अब चाहिँ हामीलाई पनि लाग्न थाल्यो।
यो खाल्टाहरू जिउका तिउ नै रहेछन्, अहिलेसम्म कुनै कार्य भएको रहेनछ। यो अहिले अब यहाँ चाहिँ नयाँ मान्छे अथवा राति कसैले ड्राइभ गर्छ भने यो डाइरेक्ट आयो भने यहाँ अब एक्सिडेन्ट हुन्छ, यो दुर्घटना हुन्छ। यो त्यस्तो छ, यो रोडमा नै पुवाल परेको छ होइन। अनि त्यो पुवाल चाहिँ यहाँदेखि यसरी नाली अथवा खहरे खोलातिर गएको छ।